सदस्यहरू छन्, हामी सबै जेलमा बस्न तयार छौँ। हामी जस्तो सुकै आन्दोलन यसको लागि गर्न तयार छौँ। खुट्टाको हामीले जुन जुत्ताको नारा होइन, हामी अब खुट्टा हात भाँच्न पछि पर्नेवाला छैनौँ।
बाटो एक साइडबाट छ, तपाईँहरू यहाँ बिचमा किन घुस्नु भएको? तपाईँहरू किन घुस्नु भएको यो बिचमा? एक साइडबाट बाटो छोडेर हिँडिरहेका छौँ त हामी।
हामी यति बेला प्रदेश नम्बर 1 को राजधानी भनेर चिन्ने विराटनगरमा छौँ। यहाँ देखिरहनु भएको छ यति बेला यहाँनिर हजारौँ महिलाहरूले सडकमा लघुबित्त वित्तीय पीडित महिलाहरू हुनुहुन्छ। यति बेला उहाँले नेपालको झन्डालाई सिरोपरे गर्दै हाम्रा मागहरू चाहिँ सरकारसँग पुरा हुनु पर्यो, हाम्रा मागहरू सरकारले सुनिश्चित गरेन भनेर यति बेला यो चर्को घाममा सडकमा निस्केको जुलुस दर्शक देखिरहनु भएको छ। यहाँ एकजना होइन, दुईजना होइन, लगभग।
बैंक तथा सहकारीहरूले सम्झौता विपरीत असुल गरेको रकम तुरन्त फिर्ता गर। मनस्तान्त्रिक रूपमा स्थापित लघुवित्त संस्थाहरू खारेज गर। मनस्तान्त्रिक रूपमा स्थापित लघुवित्त तथा वित्त पत्रको विकास गर।
दिदीहरूको झोलामा हाल्दैन क्या यो माइक, त्यो भन्दा बोलेकै ठाउँमा क्या नझर्ने।
जनपक्षको कायम गर। चेक बार कालो सूची तथा धितो निलाम फुकुवा गर। कालो सूची तथा धितो निलाम फुकुवा गर। भूमिहीन तथा वित्तीय शोषणका पीडितहरूलाई महात्माको विपरीत वसुल गरेको रकम तुरुन्त फिर्ता गर। नीतिगत भ्रष्टाचारीहरूलाई मृत्युदण्डको व्यवस्था गर। स्वास्थ्य र शिक्षा क्षेत्रमा भएको वित्तीय शोषणको अन्त्य गर। आम नागरिकलाई स्वास्थ्य र शिक्षा क्षेत्र पूर्ण रूपमा निःशुल्क
आफ्नै तरिकाले सेड्युल गरेर हाम्रो कार्यक्रमलाई बिथोल्न चाहनुहुन्छ भने हामी पनि उहाँहरूलाई छोड्दैनौँ भन्ने हामी अठोटका साथ यस कार्यक्रममा उपस्थित भएका हौँ। र म के भन्न चाहन्छु भने जति पनि संस्था न्याय र शान्तिपूर्ण वातावरणको कायममा हरेक चिजमा सहयोग गरिदिनुपर्छ भन्ने प्रशासनलाई आग्रह गर्न चाहन्छु। किनभने यहाँ जति पनि तल्लो वर्गका व्यक्तिहरू यसरी पिछडिएका छन्, उहाँहरूले न्याय माग्दा, न्यायको भिख माग्दा माग्दै उहाँहरूले त न्यायको भिख होइन, उल्टो उहाँहरूलाई त एउटा सजाएर कारागार पठाउने अभिव्यक्तिहरू प्रदान गर्नुहुन्छ। यसलाई पनि मध्यनजर गरी हाम्रा यहाँका प्रमुख अदालतका न्यायाधीशहरू र यसै सिडिओ कार्यालयका प्रमुख सिडिओज्यूहरूलाई अनुरोध गर्दै म के।
हाम्रो आन्दोलनलाई कहिले सुनेको होइन। दुनियाँ प्रतिवेदन तपाईँको अनुगमन टोलीहरू तपाईँको हर कुरो गर्यो। हाम्रो पुष्पकमल दाहाल प्रचण्डको पालामा सुन्नमा आयो कि तपाईँहरूको 5 लाख मुनिको ऋण म अब मिलाएर गरिदिन्छु। तर हामी आशै आशमा काठमाडौँमा खाइ नखाइ भोको भोकै रुई कराई 7 महिना समय बितायो। अब उराज लाग्छ यार, यो आन्दोलन भन्दा पनि मलाई त उराज लागेर आउँछ क्या। त्यसैले अब हाम्रो आमा दिदीबहिनीहरू गाउँघरमा तपाईँको यिनै झोले संस्थाका यिनै लघुवित्त सहकारीका ऋणले रोएको रोएको छन्, कति पीडामा हुनुहुन्छ, तिर्ने अवस्था छैन होइन। आजभोलि हाम्रो झोले संस्थाहरूले गएर ती आमाहरूलाई चाहिँ मरौसर्ने अवस्था बनाउने, ज्यादती गर्ने यी कुराहरू अझै पनि जीवितै छन्।
गर्दै गर्दा यहाँ लाग्न सक्छ मान्छेहरूलाई खाएको ऋण नतिर्ने भनेर, तर खाएको ऋण नतिर्ने भन्ने पटक्कै पनि होइन हाम्रो आन्दोलन भनेको। हामीले बसेदेखिको आज विगत 32 वर्षसम्मको जुन वित्तीय क्षेत्रमा भएको वित्तीय अराजकताको आमूल परिवर्तनको लागि।
गरिएको आन्दोलन भएको हुनाले यो वित्तीय क्षेत्रमा जति पनि अराजकता छ त्यसको लागि, त्यसको परिवर्तनको लागि जुन वित्तीय आतंक मचाइएर जुन ग्रामीण भेगका महिलाहरूलाई बिना धितो ऋण लगाएर जुन तरिकाले शोषित गरिएको छ, त्यो शोषण, त्यो वित्तीय शोषणलाई अन्त्य हुनुपर्छ, त्यो वित्तीय शोषणको अन्त्य गरिनुपर्छ। र ती गरिब महिलाहरूलाई यदि आर्थिक अवस्था, उहाँहरूको आर्थिक अवस्था माथि उठाउनको लागि यदि त्यो ऋण लगाइएको हो भने उहाँहरूको लागि त्यस्तै प्रकारका विभिन्न प्रकारका कार्यक्रमहरू लगाइएको ऋणहरू, लघुवित्त क्षेत्रमा बाट लगाइएको ऋणहरू यदि सही थियो भने आज यो सडकमा यी महिलाहरू यसरी यो तन्तलापुर घाममा आफ्नो न्यायको लागि लड्न पर्ने थिएन। त्यसैले म के भन्न चाहन्छु भने यदि कुनै पनि वित्तीय क्षेत्रमा बिना धितो ऋण लगाएर हाम्रा दिदीबहिनीहरूको आर्थिक अवस्था माथि उठाएको छ भने उदाहरणको लागि एउटा पेश गरियोस्। आज विभिन्न गाउँ गाउँमा गएर, हाम्रो विभिन्न गरिब क्षेत्रहरूमा गएर, गरिबका बस्तीहरूमा गएर त्यही नै गरिब महिलाहरूलाई समूहमा परिणत गरेर सामूहिक ऋण लगाइएको छ। उनीहरूले सामूहिक ऋण लगाउँदै गर्दा उनीहरूले 6 देखि 15, 12%सम्म, 12वटासम्म सामूहिक ऋण लगायत बचत, नियमित बचतहरू 6 देखि 12वटासम्मको बचतहरू र 1 लाख ऋण खाँदाखेरि 10,000सम्म काटेर राखिएको, 5 लाख ऋण खाँदाखेरि 50,000 ऋण का बचत काटेर राखेको बचतहरू र एक वर्षको पहिलो महिनादेखि आज 25, 26 र 32 वर्षसम्मको हाम्रो नियमित बचतहरूको हिसाब किताब गरियोस्। त्यसको बचत, त्यसको साउ ब्याज हिसाब किताब गरेर यदि हामीले तिर्नु परेछ भने हामी तिर्छौँ, नत्र भने यो अन्यायपूर्ण ऋण हामी कुनै पनि हालतमा तिर्नेवाला छैनौँ। किनभने उनीहरूको ऋण ऋण हो भने हामीले राखेको बचत पनि हाम्रो बचत हो। त्यसैले बचतको नियमित हिसाब गरिनु पर्दछ। नियमित हिसाब किताबबाट यदि हामीले तिर्नु पर्दछ भने हामी अनिवार्य तिर्नेछौँ। त्यति भन्दै यहाँहरूलाई अर्को जानकारी विशेष गरेर मैले यहाँ जानकारी दिन चाहेँ। हाम्रा दुईजना माया लिम्बू र दुर्गा माया मगर र दुर्गा माया लिम्बूको कुरामा यहाँहरूलाई मैले जोड्न चाहेँ, जसलाई चाहिँ अत्याधिक ज्यादतीको कारण जुन साराको कर्मचारीहरूले उहाँहरूलाई सहन नसक्ने गरेको टर्चर, उहाँहरूलाई मानसिक तनाव, यहाँसम्म कि हरेक दिन गएर उहाँहरू काम गरिरहेको ठाउँदेखि लिएर अर्को घरमा कोठामा सुतिरहेको अवस्थामा उहाँहरूलाई उठाएर उहाँहरूलाई हरेक प्रकारको नानाभाती गाली गलौज गरिसकेको, अन्त्यमा उहाँले आक्रोश पोखेर चाहिँ जुन जुत्ताको माला लगाइएको छ, त्यो कुरामा कुनै सङ्गठन, कर्मचारी सङ्गठनै खनिएर जुन प्रकारको उहाँहरूलाई एउटा गरिब महिलाहरूमाथि मुद्दा लगाइएको छ, यो सरासर गलत हो। यदि सक्छौ भने ती महिलाहरूको बचतहरूको हिसाब किताब देऊ, यदि सक्दैनौ भने त्यस्ता महिलाहरू त्यति निमुखा ती गरिबहरूमाथि यस्ता खालका मुद्दाहरू लगाएर उहाँहरूलाई घरैबाट निकाल्ने काम नगरियोस्। किनभने आजसम्म नेपालमा भएको आर्थिक अराजकताको कारणले गर्दा यी महिलाहरू सडकमा मात्रै होइन, सडकमा मात्रै नभएर देशै छोड्न बाध्य छन् भने कतिपयले त 1500 भन्दा माथि महिलाहरूले आत्महत्या गरिसकेको प्रमाणित छन्। त्यसैले यदि हाम्रा दिदीबहिनीहरूले गरेको आक्रोश, उनीहरूले गरेको आक्रोश बोक्दाखेरि त्यो आक्रोश थाम्ने यदि हिम्मत छैन भने त्यस्ता खालको काम पनि गर्न बन्द गरियोस्। र म सारा साकोसलाई यहीँबाट के आग्रह गर्न चाहन्छु भने यदि तपाईँहरू राम्रो तरिकाले तपाईँहरूको कार्यक्रमलाई सञ्चालन गर्न चाहनुहुन्छ भने माया मगर र दुर्गा माया लिम्बूको मुद्दा चाँडोभन्दा चाँडो र बिना शर्त त्यो मुद्दालाई खारेज गरियोस्, नत्र भने हामी कुनै पनि हालतमा कसैलाई पनि छोड्नेवाला छैनौँ। र माया मगर र दुर्गा माया लिम्बू मात्रै नभएर हाम्रो प्रदेश नम्बर 1 को 11-12 हजार जति हाम्रा जति पनि पीडित सदस्यहरू छन्, हामी सबै जेलमा बस्न तयार छौँ। हामी जस्तो सुकै आन्दोलन यसको लागि गर्न तयार छौँ। खुट्टाको हामीले जुन जुत्ताको नाला होइन, हामी अब खुट्टा हात भाँच्न पछि पर्नेवाला छैनौँ। जस्तोलाई तस्तो ढिलो निस्क्यो भने जस्तै यदि हाम्रा दिदीबहिनीहरूलाई यस्ता खालका आक्रोशित गर्ने र जसरी चाहिँ एउटा एक प्रकारको उक्साएर उनीहरूलाई चाहिँ विभिन्न प्रकारले चाहिँ विभिन्न अपशब्दहरू बोलेर उक्साएर उनीहरूलाई त्यस्ता खालका आक्रोशित बनाएर उनीहरूबाट त्यस्ता खालका घटना घटाउन बाध्य बनाएर उनीहरूलाई गरिब छन् भनेर पैसाको एउटा पावर देखाएर जुन प्रकारले मुद्दाहरू हालिएको छ। हामी डराउनेवाला छैनौँ। माया मगर र दुर्गा माया लिम्बू मात्रै होइन, यहाँ हजारौँ दिदीबहिनीहरू हामी उहाँहरूको अगाडि उभिनेछौँ। मैले भनिसके अगाडि नै हामी जेल बस्न तयार छौँ, जस्तो सुकै आन्दोलन गर्न तयार छौँ, तर हामी न्यायको लागि लड्न हामी कहिले पनि पछि हट्नेवाला छैनौँ भन्दै मेरो दुई शब्द यहीँबाट टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद। जय सङ्घर्ष। बाई।
धन्यवाद। हाम्रा।